जय मसीह सबैलाई। फेरि पनि आज म यहाँहरूको बिचमा अति महत्त्वपूर्ण सन्देश लिएर आएको छु। यो सन्देश चाहिँ रुपियाँ पैसाकै सम्बन्धमा हो र रुपियाँ पैसाको सम्बन्धमा हामी मण्डली एकदमै सचेत हुनुपर्दछ र यो विषयमा मैले अघिल्लो भिडियोमा केही कुराकानी हालेको छु र अहिले म फेरि यसलाई अझै स्पष्ट पार्न चाहन्छु। रुपियाँ पैसाले गर्दाखेरि हामीहरूको सेवकाई एकदमै डामाडोल भएको छ। मानिसहरूको बिचमा हामीले जुन प्रकारले सेवकाई गर्नुपर्छ त्यो गर्न सकेका छैनौँ अनि हामीहरूको अभाव, घटी कमी, धेरै कुराहरूमा अभाव र घटी कमी हामी भइरहेको छ। र यो कुराहरूमा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दा मण्डली वर्षौँसम्म गरिबीको स्पिरिटमा, गरिबीको लेभलमा मण्डली रहिरहेको कारण चाहिँ केही कुराहरू छन् जुन कुराहरू चाहिँ हामी आज म स्पष्ट पार्न चाहन्छु। इजरायलीहरूलाई चाहिँ 7 वर्षसम्म त्यहाँ चाहिँ मिद्यानीहरूले एकदमै सताएका थिए। न्यायकर्ताको पुस्तकमा तपाईँले हेर्नुभयो भने 6, 7, 8 अध्यायमा तपाईँले त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर तपाईँले स्पष्टसँग देख्न सक्नुहुन्छ। र त्यहाँनिर न्यायकर्ताको पुस्तकमा हामीले हेर्दै जाँदाखेरि त्यहाँनिर यो कुराहरू हामीले थाहा पाउनुपर्छ कि मिद्यानीहरूले एकदमै सताइरहेका थिए, अमालेकीहरूले सताइरहेका थिए अनि इजरायलीले चाहिँ एकदमै गरिबीको चपेटामा परिरहेका थिए। अनि त्यो बेलामा त्यहाँनिर यस्तो परिस्थिति आयो, परमेश्वरले गिदोनलाई बोलाउनु भयो। एकदमै कमजोर मानिस, एकदमै सानो कुलको मानिस अनि कमजोर मानिसलाई परमेश्वर बोलाउनु भयो, शक्तिशाली रूपमा खडा गर्नुभयो अनि मिद्यानीहरूको हातबाट छुटाउनलाई गिदोनलाई प्रयोग गर्नुभयो। अनि कारण चाहिँ के थियो भन्दा इजरायलीहरूले परमेश्वरको आज्ञालाई त्यागेका थिए, परमेश्वरको योजनालाई त्यागेका थिए, परमेश्वरको इच्छाहरूलाई त्यागेका थिए अनि परमेश्वरले पनि तिनीहरूलाई मिद्यानीहरूको हातमा छोडिदिनु भएको थियो। अनि त्यो कारणले गर्दा अब परमेश्वरले इजरायलीले पुकारा गरे अनि पुकारा गरिसकेपछि त्यहाँनिर परमेश्वरले गिदोनलाई खडा गर्नुभयो। अनि गिदोनलाई खडा गरिसकेपछि त्यहाँनिर यस्तो खालको एउटा परिस्थिति आयो कि परमेश्वरले गिदोनलाई भन्नुभयो, तेरो बाबुले बनाएको बाल देवताको असेरा देवीको खम्बाहरू ढालेर फालिदिए अनि त्यसपछि त्यो ठाउँमा चाहिँ परमेश्वरको वेदी स्थापना गर अनि त्यहाँ दोस्रो चाँडे मारेर त्यहाँनिर वेदीमा बलिदान गर भनेर परमेश्वर अराउनु भयो। अनि गिदोनले सबै त्यो परमेश्वरले भन्नुभयो बमोजिम गरे। अनि त्यसपछि त्यो अनिकालबाट चाहिँ परमेश्वरले इजरायलीलाई छुटकारा दिनको लागि तयारी गर्नुभयो। गिदोनले त्यहाँ धेरै उनको परीक्षाहरू गरेका छन् अनि धेरै परीक्षाहरू गरेका छन् जसको कारणले उनले अझै आत्मविश्वास होस् भनेर। अनि त्यहाँनिर हामीले बुझ्दै जाँदाखेरि लास्टमा गिदोनलाई जब परमेश्वरले खडा गर्नुभयो अनि त्यसपछि गिदोनले मानिसहरूलाई गिदोनको साथमा 32,000 मान्छेहरू थिए त्यहाँनिर। अनि 32,000 मान्छेमा गिदोनले ती मान्छेहरूलाई भने, जो जो डराउँछौ, जो जो घरबार गरेका छैनौ, बिहा गरेर आफ्नो घरको श्रीमतीसँग समय बिताउन सकेका छैनौ, सबै फर्केर जाऊ। जो जो डराउँछौ डरपोकहरू सबै फर्केर जाऊ भनेर भन्नुभयो। अनि सबै फर्केर गए। अनि त्यहाँनिर मानिस 10,000 मानिसहरू बसे, 22,000 मान्छे फर्केर गए। अनि त्यो 10,000 मान्छे पनि परमेश्वरले भन्नुभयो, यो धेरै छ, यसलाई पनि तैँले खोलामा लगेर पानी पिउन लगा। पानी पिउँदाखेरि जतिजनाले कुकुरले चाहिँ जिब्रोले चाटेर पानी पिउँछ ती मान्छेहरूलाई अलग गर अनि अरू चाहिँ घर पठाइदियो भनौँ। अनि त्यहाँ कुकुरले चाटेर पानी पिउने मान्छे 300 जना मान्छे थिए। अनि त्यो कुकुरले चाहिँ पानी चाटेर पिउने भनेको चाहिँ, पानी पिउनु भनेको चाहिँ परमेश्वरको वचन खानु हो। अनि जुन मान्छेले परमेश्वरको वचन अनुसार वचन खान्छन्, त्यो एकदम जिब्रो लगाएर खान्छन्, ती चाहिँ परमेश्वरको लडाइँको निम्ति योग्य हुन्छन् भन्ने कुरा त्यहाँनिर थाहा हुन्छ। अनि त्यसपछि त्यहाँनिर त्यो 300 मान्छेलाई गिदोनले लगेर जान्छन् र त्यहाँनिर मिद्यानीहरूको छाउनीमा पुगेपछि अनि उनले भन्छन्, तिमीहरू सबैको राँकोमा माटोको भाँडाभित्र राँको हुनुपर्छ। अनि 3 भागमा डिभाइड गरे ती मान्छेहरूलाई। अनि जब म कराऊ भन्छु तिमीहरू पनि कराऊ, राँको फुटाऊ भन्छु फुटाऊ, अनि त्यसो भनेको थिएँ। अनि सम्पूर्ण इजरायलीहरूले चाहिँ के गरे भने गिदोनले जस्तो गरे त्यसै गरे। अनि त्यसपछि सबै मान्छे गिदोनको तरबार परमेश्वरको तरबार भनेर कराइसकेपछि त्यहाँनिर मिद्यानीहरूको एकदमै खैला बैला मच्चियो। मिद्यानीहरू आपसमा काटाकाट गरे। अनि त्यहाँबाट तिनीहरू भागेर हिँडे। अनि 40 वर्ष चाहिँ इजरायलमा शान्ति भयो अनि अनिकालबाट छुटकारा पाए। अनि सबैभन्दा पहिला मैले आज भन्न खोजेको कुरा चाहिँ यहाँनिर म तपाईँलाई स्पष्ट पार्न चाहन्छु रुथको बारेमा। गिदोनले सम्पूर्ण मानिसहरूलाई कसरी गरिबीबाट मुक्त गर्यो भन्दा ती कुकुरले चाहिँ चाटेर पानी पिउने 300 जना मानिसको सहाराले युद्ध जिते अनि गरिबीबाट छुटकारा पाए। अनि आज मण्डलीमा त्यो वचनलाई जति मान्छेले वचनअनुसार वचन खान्छन्, वचनअनुसार जीवन जिउँछन्, वचन चाहिँ त्यो युद्धको लागि भनेर वचन खान्छन्, त्यो युद्धको लागि मैले वचन पिउनुपर्छ भनेर हतार हतार गरेर परमेश्वरको वचनलाई उनीहरूले एक्सेप्ट गर्छन्। ती मान्छेहरूले नै देशमा छुटकारा ल्याउँछन्, अनिकालबाट हटाउन सक्छन्। र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, रुथले नाओमीलाई पछ्याएको कारण चाहिँ त्यो बुढीसँग के थियो र होइन, त्यो बुढीसँग केही पनि थिएन। उनी चाहिँ बेथलेहेमतिर जाँदै थिइन्। त्यो अवस्थामा रुथले यो बुढीसँग केही छैन भनेर ओर्पाले चाहिँ फर्केर गइन्। यो बुढी चाहिँ परमेश्वरको मान्छे हो, यो बुढीसँग चाहिँ परमेश्वरको दर्शन छ, भिजन छ, बेथलेहेमतिर गइरहेको छ। बेथलेहेम भनेको रोटीको घर हो, रोटीको घरतिर गइरहेको छ। यो स्त्रीसँग चाहिँ यो मान्छेसँग चाहिँ म जान्छु भनेर, म तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु, मृत्युले बाहेक मलाई कुनै कुराले अलग नगरोस् भनेर रुथले नाओमीसँग जाने प्रतिज्ञा गरिन्। त्यसले गर्दा उनको बेथलेहेम पुगेर त्यहाँ बोअजको खेतमा उनले सिलाबाला खोजेर बोअजसँग नै उनको विवाह भयो। अनि उनी प्रशस्ततामा प्रवेश गरिन्। अनि आज तपाईँ र हामी परमेश्वरको जनसँग कसरी अगाडि बढ्छौँ, कसरी पछ्याउँछौँ, त्यसैको आधारमा हामी हाम्रो ख्रीष्टसँग हाम्रो विवाह हुन्छ। अनि त्यसपछि हामी प्रशस्तमा प्रवेश गर्न सक्छौँ है। यो तपाईँलाई दोस्रो तरिका हो। यहाँनिर मैले अघि पनि तपाईँलाई बताउँदै थिएँ, मण्डलीमा तलब खाने सिद्धान्त जो छ, यो सिद्धान्त चाहिँ मानिसहरूको संस्कार हो, परमेश्वरले बनाउनु भएको होइन है। परमेश्वरले कहिले पनि कोही मान्छेबाट तलब खाओस्, संस्थाबाट तलब खाओस्, सम्प्रदायबाट तलब खाओस् भन्ने परमेश्वर इच्छा होइन। तलब खाएर काम गर्ने सबै नोकरहरू हुन् है। तपाईँलाई म स्पष्ट भन्छु, जति पनि पास्टरहरूले तलब खाएर काम गर्नुहुन्छ त्यो नोकरहरू हुन्। अनि यूहन्नाको पुस्तक 10 अध्यायमा भन्छ, जतिजनाले तलब खाएर काम गर्छन् त्यो चाहिँ भाडाका मान्छेहरू हुन् है। भाडाको मान्छे चाहिँ ब्वाँसालाई आएको देखेर भेडालाई छोडी भाग्छ अरे है। ब्वाँसालाई आएको देखेर, आउँदै गरेको देखेर है, ब्वाँसालाई आउँदै गरेको देखेर ब्वाँसासँग फाइटिङ गर्दैन त्यो मान्छे, तर त्यो चाहिँ भेडालाई छोडेर भाग्छ त्यो मान्छे है। यूहन्नाको पुस्तक 10 अध्यायको 12 पदमा यसो हुन्छ, भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन, त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी भाग्छ, छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। अनि आज मण्डलीमा जति पनि तलब खाएर काम गर्ने ती भाडाका मानिसहरू हुन्, तिनीहरूले भेडाको वास्ता गर्दैनन्। तिनीहरू अर्को ठाउँ अमेरिकामा, अर्को ठाउँ कोरियामा, अर्को ठाउँ इन्डियामा राम्रो तलब पायो भने अथवा नेपालमै कुनै राम्रो तलब पायो भने त्यो भेडा छोडेर त्यो अर्को ठाउँ भाग्छ। अनि त्यो मण्डलीमा कुनै समस्या आयो भने त्यसको प्रभाव गर्दैन। त्यो भेडाहरूको जीवनसँग सरोकार छैन, ऊ तलबसँग सरोकार हुन्छ, त्यो कारणले त्यो भाग्छ। अनि जति पनि मण्डलीमा तलबको सिस्टम छ, मैले धेरै वर्ष पहिला नै मेरो युट्युबमा हालेको छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ कि भाडाको मान्छेहरूले चाहिँ कहिले पनि भेडाको वास्ता गर्दैन। अनि येशू ख्रीष्ट आफैले के भन्नुभयो यूहन्ना 15:15 पदमा, म तिमीहरूलाई नोकर भन्दिनँ, किनभने नोकरले आफ्नो मालिकले के गर्छ सो जान्दैन, त्यस कारणले मैले तिमीहरूलाई मित्र भनेको छु भन्नुभयो है। मित्रले चाहिँ जहिले पनि सित्तैमा मित्रको निम्ति काम गर्छ। अनि हाम्रो येशू ख्रीष्ट मित्र हुनुहुन्छ भने हामी ख्रीष्टको निम्ति हामी सित्तैमा काम गर्छौँ है। अनि हाम्रो घरमा आशिष लिने काम चाहिँ परमेश्वरको हो। जब तपाईँले येशूको निम्ति काम गर्नुहुन्छ भने येशूले तपाईँको घरमा आशिष दिनुहुन्छ भन्ने कुरा तपाईँले जान्नुहुन्छ र यसुलाई पनि यो कुरा थाहा छ कि तपाईँले यसुको काम गर्दै हुनुहुन्छ भनेर यसुलाई थाहा छ। यसुले तपाईँको घरमा कति आशिष दिनुपर्छ भने उहाँलाई थाहा हुन्छ है। भाडाको मान्छे जस्तो होइन हामी। अनि तपाईँलाई थाहा छ, म यो कसरी चाहिँ बताउन चाहन्छु भन्दा, याकुब चाहिँ मामा लाबनको घरमा तलबमा काम गर्थे। मामा लाबनको भेडा बाख्राहरू चराउँथे, तलबमा काम गर्थे। अनि 20 वर्षसम्म उनले तलबमा काम गरे। लाबनले दसौँपल्ट छल गरे। अनि परमेश्वरले भन्नुभयो, यो काम बन्द गर, अब त उठ, तेरो जन्मभूमि जा। उत्पत्ति 31 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पढ्नुहुन्छ, त तेरो बुवाको घरमा जा, तेरो जन्मथलो जा, यो तेरो बस्ने ठाउँ होइन, त उठेर यहाँबाट जा, त्यो बुवाको घरमा जा भन्नु। है, बुवाको घरमा फर्केर जा। त बुवाको घरमा तेरो ओरिजिनल्ली तेरो बस्ने ठाउँ चाहिँ तेरो बुवासँग हो, त बुवासँग फर्केर जा भनेर पठाउनु भयो। स्यालेरी खाएर बस्नको लागि होइन, त्यो बुवासँग चाहिँ काम गर्नको लागि तेरो बुवासँग जा भनेर इसाक कनान देशमा जा भनेर पठाउनु भयो। अनि अब स्यालेरी खाएर काम गर्दाखेरि परमेश्वरले हामीलाई चाहिँ के भन्दै हुन्छ, बुवाको घरमा जा भनेर पठाउनु। बुवा भनेको चाहिँ आफ्नो स्पिरिचुअल फादर अथवा पास्टरकोसँग चाहिँ जोडिएर काम गर्नुपर्छ भनेर पठाउनु भयो। अनि हामीले सेवकाई गर्ने चाहिँ जब पास्टर बुवासँग तपाईँ जोडिनुहुन्छ, बुवा हुनुहुन्छ, तपाईँको आत्मिक बुवा हुनुहुन्छ, जसबाट तपाईँले तलब लिनुहुन्न, तर आत्मिक बुवाको दर्शन र भिजनमा तपाईँ खडा हुनुहुन्छ भने परमेश्वरको वचन पुरा गर्नुहुन्छ र तपाईँको घरमा आशिष आउन सक्छ है। अनि 18 वर्ष कुप्री परेको स्त्री तपाईँले पढ्नुभएको छ लुका 13 अध्यायको 10 देखि 17 पदसम्म। त्यहाँनिर तपाईँले पढ्नुभयो भने त्यो स्त्री लौरो टेकेर हिँडेको छ, ढाड कुप्री परेको छ, लौरो टेकेको छ। लौरो किन टेकेको भन्दा सहारा हो। सहारा भनेको अहिलेको हाम्रो सहारा भनेको तलब, सङ्घ संस्था सम्प्रदाय भनेको सहारा हो। चर्च चलाउन कुप्री परेको कारणले सहारा चाहिन्छ। तर तपाईँ आफै खडा भएर तपाईँ आफ्नै आशिषमा तपाईँ खडा हुन सक्नुपर्छ। तपाईँ कसैले दिएको तलबमा, कसैले दिएको सहायतामा, कसैले दिएको लौरोमा तपाईँ खडा हुने होइन। त्यो हो भने तपाईँ कुप्री परेको, तपाईँको ढाडको मेरुदण्ड बेन्ड भएको छ, तपाईँको ढाडको मेरुदण्ड भाँचिएको छ, सत्यता नभएको हो। मेरुदण्ड भाँचिएको भनेको सत्यता नभएको। अनि जुन मण्डलीमा सत्यता छैन त्यसले लौरो टेक्नुपर्छ। भनेको लौरो टेक्नु भनेको तलब खानुपर्छ, सङ्घ संस्थामा जोडिनुपर्छ, कसैको रुपियाँ पैसामा आशा गर्नुपर्छ, कसैले दिने पैसामा आशा गर्नुपर्छ, हो त्यो सहारामा जिउनु। अनि परमेश्वरको इच्छा चाहिँ तपाईँ सहारामा जिउनु होइन, तपाईँ आफै खडा हुन सक्नु। तपाईँको घरमा स्वर्गबाट परमेश्वर तपाईँको बिजनेसमा, व्यवसायमा, खेतीमा, काममा, सबै कुरामा परमेश्वर तपाईँलाई आशिष दिनुभएको र तपाईँ self supporting, self governing, self प्रोपोगेटिङमा तपाईँ खडा हुन सक्नुपर्ने हुन्छ है। यो चाहिँ परमेश्वरको इच्छा हो। अनि म तपाईँलाई बताउन चाहन्छु, धेरै मान्छेले आज भन्ने गरेको कुरा चाहिँ के भने, त्यसो भए कसरी चर्च चलाउने त? अब तपाईँलाई परमेश्वरमाथि विश्वास छैन भने त मैले के भन्ने होइन? तपाईँले परमेश्वरको सेवा गर्नुहुन्छ भने परमेश्वरले भन्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ कि मेरो वचन पालन गर्नेलाई म भित्र आउँदा बाहिर जाँदा भित्र आउँदा आशिष दिनेछु, तिनीहरूको खेतमा आशिष दिन्छु, तिनीहरूको डालोमा आशिष दिन्छु, तिनीहरूको भकारीमा आशिष दिन्छु, तिमीहरू ऋण दिनेछौ, ऋण लिने छैनौ, तिमीहरू शिर तुल्याउँछौ, फेद होइन। यी आशिषहरू प्रतिज्ञाहरू कहाँ गए त? त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, कुनै पनि मान्छे आएर तपाईँको चर्चमा कुनै पनि कामहरू भएको हुँदै गरेको देखेर तपाईँलाई 1-2 लाख रुपियाँ दिएर अथवा 2-4 हजार रुपियाँ दिएर तपाईँलाई मेरो आशिष भनेर दियो भने त्यो लिनुहोस्, नलिनु भनेको होइन। तर तपाईँले मलाई कसैले सहायता गरे हुन्थ्यो, उसले पैसा दियो, उसले पैसा दियो, तपाईँ त्यो अरूमा आशा राख्ने होइन, परमेश्वरमाथि आशा राख्नु। अनि परमेश्वरले मान्छे पठाउनुहुन्छ, तर तपाईँले परमेश्वरमाथि आशा राख्नु, मानिसमाथि आशा नराख्नु, परमेश्वरमाथि राख्नु। जब तपाईँले परमेश्वरमाथि आशा राख्नुहुन्छ, परमेश्वरले मानिसलाई पठाउनुहुन्छ र मानिसले आएर म तपाईँलाई यति सहायता गर्न चाहन्छु, thank you, धन्यवाद भन्नुहोस् तपाईँले। तर जब मान्छेलाई मलाई यति सहायता गर्नु पर्यो, उति सहायता गर्नु पर्यो भनेर माग्न थाल्नुभयो भने मगन्ते हो त्यो। मगन्तेहरूलाई चाहिँ कहिले पनि परमेश्वरले स्वीकार्नुहुन्न है। अर्को कुरा उनन्त पुत्रको बारेमा तपाईँलाई थाहा छ। उनन्त पुत्रमा प्रशस्त धन सम्पत्ति थियो नि होइन, प्रशस्त धन सम्पत्ति थियो बाउसँग छुटेर हिँड्दाखेरि, तर ऊ कङ्गाल भयो, ऊ सुँगुरको चारो खान पुग्यो। सुँगुर भनेको चाहिँ एकदमै तल्लो जातको जनावर हो। तल्लो जातको सुँगुरसँग चाहिँ उसको सङ्गत हुनु पुग्यो। एनिमल, पशुको बुद्धि हुनु पुग्यो, पशुले खाने खानेकुरा खानु पुग्यो। अनि उसले चेत खुलेपछि उसले भन्छ म बाउको घरमा जान्छु। अनि तपाईँले जानुपर्ने चाहिँ बाउको घर हो।
बाउको घरमा जब तपाईँ जानुहुन्छ, तपाईँको लागि खानेकुरा प्रशस्त मोटो पशु मारिनेछ अनि तपाईँको घरमा प्रशस्त। अनि तपाईँको आत्मिक बुवा छैन भने तपाईँ टुरो हुनुहुन्छ, तपाईँ सुँगुरको चारो खानुपर्छ, तपाईँको लाबानको घर, लाबानले तपाईँलाई कैद गर्छ, फारोले तपाईँलाई कैद गर्छ, अनि बेबिलोनले तपाईँलाई कैद गर्छ, अनि सुँगुर चराउने मालिकले तपाईँलाई कैद गर्छ। तर तपाईँ बाउको घरमा जानुभयो भने तपाईँको लागि प्रशस्त आशिष। तपाईँको आत्मिक बुवाको घरमा तपाईँ जानुभयो भने, आत्मिक बुवासँग तपाईँको सम्बन्ध भयो भने, जसरी रुथ नाओमीसँग सम्बन्धमा आइन् त्यसरी उनको घरमा प्रशस्त आयो। त्यसरी एलिसा एलियासँग सम्बन्धमा आइन्, उनको घरमा प्रशस्त आयो। त्यसरी यहोशू मोसासँग सम्बन्धमा आए, उनी अधिकार गर्न सके है। अनि उनन्त पुत्र जसरी फर्केर बाउसँग आयो, उसको लागि प्रशस्त भयो। अनि तपाईँको लागि प्रशस्तको जीवन जिउनलाई चाहिँ तपाईँले आत्मिक बुवासँग कसरी तपाईँको हृदय जोडिएको छ त्यो अनुपातमा तपाईँको घरमा आशिष आउँछ। त्यो कारणले आज म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले यो वचनलाई राम्रोसँग सुन्नु, तपाईँको आशा रूपमा पैसामा नराख्नु, तपाईँको आशा परमेश्वरको अभिषेकमा, परमेश्वरको वचनमा, परमेश्वरको उद्देश्यमा खडा गर्नु, अनि बाँकी सम्हाल्ने काम परमेश्वरको। सबै कुरामा परमेश्वर सम्हाल्नुहुन्छ, रुपियाँ पैसामा, धन सम्पत्तिमा। म एउटा प्रश्न पनि, म एउटा कुरा पनि राख्न चाहन्छु तपाईँलाई। येशू ख्रीष्ट जहाँ जहाँ वचन प्रचार गर्न जानुभयो, उहाँले त्यहाँ त्यहाँ मैले खर्च गर्नुपर्छ भनेर, कन्फेस गर्नुपर्छ भनेर पैसा लगेर जानु भएन। येशू जहाँ जहाँ जानुभयो त्यो घरमा नै खानेकुराहरू उपलब्ध हुन्थ्यो, त्यो घरमा नै खाना खानुहुन्थ्यो, त्यो घरमा नै उहाँ बस्नुहुन्थ्यो है, त्यो घरमा नै त्यहाँ नै उहाँले गर्नुहुन्थ्यो। अनि उहाँले स्वर्गबाट मानिसहरूलाई भोजन उपलब्ध गराउनु भयो। स्वर्गबाट जब जब तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ, 3 दिनसम्म मानिसले परमेश्वरको वचन सुनेको कारणले गर्दा स्वर्गबाट चाहिँ उहाँले रोटीहरू उपलब्ध गराउनु भयो। 5000 मान्छेलाई खाए, 4000 मान्छेले खाए। अनि जब तपाईँले र मैले परमेश्वरको वचनअनुसार काम गर्छौँ, अनि परमेश्वरले स्वर्गको ढोकाहरू खोल्नुहुन्छ र हामीलाई कहिले अभावमा पार्नुहुन्न। तर अब नेपालमा हामीले हाम्रो यस्तो खालको सोचहरू हाम्रो विचारबाट हटाउनुपर्छ अब। र परमेश्वरको वचनमा तपाईँको मण्डलीमा कोही मान्छे वचन प्रचार गर्न आएको छ भने तपाईँले अब त्यसले पैसा पनि लिएर आओस् भन्ने आशा गर्नुभएको छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँले शिक्षा सिक्नु भएको छैन, तपाईँले वचनअनुसार जीवन जिउनु भएको छैन, तपाईँले वचनलाई विश्वास गर्नु भएको छैन। कुनै पनि मान्छेले वचन लिएर आयो भने परमेश्वरप्रति धन्यवादी हुनुहोस् र त्यो मान्छेलाई तपाईँले आदर गरेर आफूसँग भएको चिज बाँडचुँड गरेर पठाउनु। म तपाईँलाई एउटा कुरो बताउन चाहन्छु। हामी बुटोलमा गएका थियौँ। बुटोलमा एकजना पास्टरज्यूको घरमा हामी बेलुका त्यहाँ सङ्गति गऱ्यौँ, प्रार्थना गऱ्यौँ, वचन सेयर गऱ्यौँ। अनि त्यसपछि बिहान उठेर हामी जाने हिँड्ने बेलामा उहाँले हामीलाई आफूसँग भएका मिठो मिठो खानेकुराहरू खानिदिनु भयो। राति बेलुका बस्ने बेला अनि बिहान उठ्ने बेला, उठेर हिँड्ने बेला हामीलाई हरेकको हातमा भेटी राखिदिनु भयो। उहाँ वास्तवमा उहाँ चाहिँ व्यक्तिलाई मैले वचनअनुसार जीवन जिएको पाएँ। उहाँले मलाई भेटिदिनु भयो भनेर होइन, तर संस्कार उहाँले सिक्नु भएको छ। आफूसँग भएको असल थोक चाहिँ वचन सिकाउनुसँग उहाँले बाँडचुँड गर्नुभयो, उहाँले वचन पुरा गर्नुभयो। अनि परमेश्वरले उहाँलाई प्रशस्त आशिष दिनुभएको। अब हामीले यसरी प्रेरितको पुस्तक 20 अध्यायको 35 पदले भन्छ, हामीले चाहिँ लिनुभन्दा दिनु असल हो भन्छ। यो असल काम चाहिँ गर्न चुकेका छौँ हामी मण्डलीहरूले। त्यो कारणले गर्दा तपाईँले र मैले यो मण्डली चलाउने सम्बन्धमा चाहिँ हामी रुपियाँ पैसाले कहाँबाट ल्याउने, के गर्ने भन्ने कुरा गर्नुहुन्छ भने बेच्नु, गाई छ भने बेच्नु, बाख्रा छ भने बेच्नु, खेत छ भने बेच्नु, परमेश्वरको मण्डलीलाई वचन सिकाउनु, स्वर्गबाट परमेश्वर तपाईँको हृदयलाई हेर्नुहुन्छ अनि तपाईँको घरमा परमेश्वर नयाँ काम गर्नुहुन्छ है। म आफैले अनुभव गरेको कुराहरू, मैले एक्सपिरियन्स गरेका कुराहरू, मैले अभ्यास गरेका, आफैले गरेका कुराहरू मैले तपाईँहरूको बिचमा सेयर गरेको छु। अबदेखि उपरान्त हामी मण्डली कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी कसैले दिन्छ भनेर होइन, हामी आफैसँग परमेश्वरले आशिषित बनाउनुहुन्छ भन्ने कुरामा हामी गरौँ। कुनै मान्छे आउने बित्तिकै पैसा ल्याइदिन्छ, गाडी भाडा हालिदिन्छ, खानापिनाको पैसा दिन्छ भनेर तपाईँले त्यस्तो सोच बनाउँदिन्छ भने तपाईँ तालिम प्राप्त गर्नु भएकै छैन, तपाईँ परिपक्व हुनु भएकै छैन, तपाईँले शिक्षा सिक्नु भएको छैन। अझै शिक्षा सिक्नुपर्छ, तपाईँले अझै परमेश्वरको बारेमा बुझ्नुपर्छ। अनि जब तपाईँमा एउटा मेच्योरिटी आउँछ, परिपक्वतामा तपाईँ आउनुहुन्छ, त्यसपछि परमेश्वरबाटको आशिषमा चाहिँ तपाईँ डिपेन्ड हुन थाल्नुहुन्छ।
अनि तपाईँले त्यसपछि चाहिँ अब परिपक्व हुनुभएको। अनि कुनै पनि पास्टरले रुपियाँ पैसा कसरी ल्याइदिन्छ, रुपियाँ पैसा दिन्छ अथवा प्रोग्राम चलाउने खर्च कसले दिन्छ, आज रुपियाँ पैसा यति यति बाँड्दैछ अरे भनेर दौडेर जानुहुन्छ भने अझै धेरै सिक्नुपर्ने छ। तपाईँले मैले धेरै सिक्न बाँकी हो, धेरै सिक्न बाँकी हो। म अनुरोध गर्न चाहन्छु, सबैभन्दा बुद्धिमानी र परमेश्वरको आत्माले डोर्याएको मान्छे त्यो हो जसले परमेश्वरको वचन सुन्ने तृष्णा गर्छ र वचन साथ जीवन जिउँछ। अनि त्यो मान्छेलाई नै परमेश्वरले प्रशस्त आशिष दिन्छ। धन्यवाद। परमेश्वरले सबैजनालाई नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्मको सम्पूर्ण पास्टर अगुवाहरू यो विषयमा सचेत हुनु कि तपाईँ र हाम्रो अब हामीलाई परमेश्वरले प्रशस्त आशिष दिनको लागि यहाँनिर दोस्रो कोरिन्थीमा म अझै पढेर सुनाउँछु तपाईँलाई, अलिकति समय भएको कारणले गर्दाखेरि। दोस्रो कोरिन्थी 9 अध्यायको 6 पददेखि म पढेर सुनाउन चाहन्छु। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्नेछ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियो, इच्छा नभइकन होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। 8 पदमा लेख्छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ, गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहन्छ। 10 पद हुन्छ, छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूको धार्मिकताको फसल बढाउनुहुनेछ। अनि 11 पद हुन्छ, तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। धन्यवाद। यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको। अबको दिन चाहिँ मण्डली यो विश्रामको समय हो। यो सातौँ हजार वर्षमा हामी प्रवेश गरेका छौँ। सृष्टिको आदमको सृष्टिदेखि अहिलेसम्म सातौँ हजार वर्षमा भयो, अर्थात् ख्रीष्ट येशूको समयदेखि अहिलेसम्म 3000 तेस्रो वर्षमा 3000 वर्षमा प्रवेश गरेका छौँ। अब चाहिँ मण्डली विश्राममा प्रवेश गर्नुपर्छ र मण्डली ख्रीष्टको आशिष र विश्राममा प्रवेश गरेर सबै मान्छे एउटा परिपक्वतामा देखिनुपर्छ ताकि ख्रीष्टको दिनमा हामी गर्व गर्न सकौँ। धन्यवाद। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।